गुड मर्निङ एमएस भ्लग केपिजीमा सम्पूर्णलाई स्वागत गर्दै आज चाहिँ रङ्गी बिरङ्गी दामी दामी गदावारी फुलहरूले हजुरहरूलाई स्वागत गरेँ। र आज चाहिँ म कहाँबाट भ्लग सुरु गर्दैछु भन्दाखेरि चाहिँ बिहान 11 बज्नु लागेको छ र आज चाहिँ एकदमै बिजी भयो साथीहरू। र बिजी भए पनि यहाँनिर राम्रो फुलबारीमा ल्याएर चाहिँ हजुरहरूलाई भ्लग सुरु गरेँ, किनभने यस्तो दामी फुल चाहिँ जो कोहीको घरमा फुल्दैन, किनभने मेहनत पनि चाहिन्छ, मल पनि मिल्नुपर्छ है, सिजन पनि मिल्नुपर्छ। र यहाँ चाहिँ त्यस्तै मनै हर्ने फुल फुलेको रहेछ, तपाईँहरूलाई मैले देखाएँ है। जतिजना फुलप्रेमी हुनुहुन्छ मन पराउनुहुन्छ भन्ने आशा राख्दै चाहिँ हामी जान लागेको छौँ दुर्पिन गुम्बा। दुर्पिन गुम्बामा चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ एकदमै बाहिरबाट एकजना प्रसिद्ध अनि प्रख्यात शक्तिशाली है, शक्ति भएको शान्तिप्रिय नाम चलेको भनौँ है, त्यस्तो रिम्पोछे आउनुभएको रहेछ र वाङ दिनुभएछ होइन, र वाङ दिनु हुँदै रहेछ त्यहाँ चाहिँ। र आज हामी पनि लु जाउँ न त भनेर चाहिँ दुर्पिन गुम्बा जान लागेको छौँ। र आशा छ तपाईँहरू मेरो च्यानलमा बनिरहनुहुन्छ भन्ने आशा राख्दै र त्यहाँ चाहिँ के कस्तो रहेछ है, कस्तो रिम्पोछे आउनु भएको रहेछ, के गर्नुहुने रहेछ है, के कस्तो हुनेछ तपाईँहरूलाई चाहिँ म मेरो भिडियो मार्फत देखाउने छु है त साथीहरू।
सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई राधा बहिनीको फुलबारीले स्वागत गर्दैछु है त। हेर्नुहोस् है, साँच्चै दामी मनै हर्ने फुलहरू मलाई नदेखाई मन मानेन र हजुरहरू सम्पूर्णलाई चाहिँ एकदम भेराइटिज गदावारी पनि देखाउँदैछु है। जो जो फुल प्रेमी हुनुहुन्छ उहाँहरूलाई त असाध्यै मनपर्छ होला, जस्तै मलाई एकदमै फुल मनपर्छ। अनि मैले त्यस्तै सोचेर नै हजुरहरूलाई यहाँबाट मेरो भिडियोको सुरुवात चाहिँ फुलहरूले गर्दैछु है त साथीहरू।
कस्तो राम्री देख्यो नि त हौ उसको ड्रेसले। रिम्पोछे भेट्नु जाने पक्का ड्रेस लगाएछ है, टक्कै लगाएछ। मेरो साथी चाहिँ म चाहिँ तलबाट चढ्ने है त। र हामी रिम्पोछेसँग भेट्नु गएको, हामी है रिम्पोछेको आशीर्वाद लिनु गएको भनौँ है।
चाहिँ गएको अब
अब हामी
रिम्पोछेको हामी धेरै के भन्छ दिनमा चाहिँ आज हामी रिम्पोछेको चाहिँ दर्शनमा गएको आशीर्वाद लिनु अनि सबैमा चाहिँ यो शुभ कामना दिदी चाहिँ हाम्रो प्रिय मिना दिदी चाहिँ तपाईँहरूमाथि भ्लगद्वारा चाहिँ आशिष छर्नु जानुभएको।
यता फर्क न भ्लगद्वारा लु भयो।
तपाईँ बस्यो
यहाँ पछाडि चाहिँ अब बहिनीहरू पनि हुनुहुन्छ र हामी हिँड्यौँ है। अब साथीहरू आउनुहोस् है, भन न गएको भन न।
हिँड्यो है हामी अब बाई।
साथीहरू अब रिम्पोछेको आशीर्वाद लिनलाई र तपाईँहरू पनि बनिरहनुहोस् मेरो च्यानलमा, तपाईँहरूलाई पनि म देखाउने छु। र टाढैबाट भए पनि तपाईँहरूले रिम्पोछेको दर्शन गर्नुहोस्। र कति भनिन्छ नि, कति महापुरुषहरूको दर्शनले त गरेका जानी नजानी गरेको पापहरू पनि नष्ट हुन्छ भन्ने हामीले हाम्रोमा विश्वास छ होइन। अनि त्यसैले चाहिँ तपाईँहरू पनि भिडियोलाई हेर्नुहोस्। दुर्पिन पुग्नु आँट्दा चाहिँ हामीलाई घुमाइदिए साथीहरू, ब्याक डाउन गरिदियो। कस्तो दामी जग्गामा लिएर।
कहाँ तलै के अरे उतै के अरे उयो सिक्नु फेस्टिभल, टुरिस्ट फेस्टिभल त्यसै चाहिँ गरेको होइन नि।
यो चाहिँ रह्यो दुर्पिनको मेन गेट, इन्ट्रान्स गेट।
ल इन्ट्रेन्सबाट देखाउँ अलिक बिस्तारो चलाउँदैछु नि।
एकदमै दामी आयो यसले होइन, कस्तो चाहिँ दामी आयो, भिडभाड रहेछ।
वा सुनौलो होइन
लु प्रशान्ति त उत्रेछ तल, उहाँ राख्यो नि साइडमा।
राधा कता राख्नु?
र साथीहरू अहिले चाहिँ आइपुगेको छ हामी दुर्पिनको गुम्बामा है। अनि अब हजुरलाई फेरि दुर्पिनको गुम्बाबाट एकपल्ट स्वागत गर्दैछु। हेर्नुहोस् है, अति भन्दा पनि अति नै सुन्दर छ। अब त्यहाँ के कस्तो रहेछ है तपाईँहरूलाई म देखाउने छु, बनिरहनुहोस् मेरो च्यानलमा। मेरो प्रशान्ति कस्तो राम्री भएछ, गुम्बामा आउने ड्रेसै लगाएको नि त उसले त है। पुरा यहाँनिर भिडाभिड छ, टुरिस्टहरू टाढो टाढोबाट आएको। अनि लु अब हामी पनि स्कुटी यहाँनिर पार्किङ गरेर चाहिँ जाँदैछौँ। के नेपाली ए कस्तो दामी ध्वजाहरू आकाशमा लट्किरहेको छ है। भनिन्छ यो ध्वजामा चाहिँ मन्त्रको शक्ति छ। आप लोग कहाँ से हैं?
कलकत्ता से।
कलकत्ता से। हाम्रो ग्रुप
लु आइज।
जस्तो हुँदो रहेछ नि। ओम मणि पद्मे ओम, ओम मणि पद्मे ओम, ओम मणि पद्मे ओम। हेर्नुहोस् है, यस्तो छ। यहाँ चस्मा पनि चेन्ज भयो साथीहरू, किनभने यहाँ फेरि कमेन्ट आउला नि त। चस्मा पनि चेन्ज भएको छ, तपाईँहरूलाई भनिहालौँ। यहाँ चाहिँ बहिनीको चस्मा मैले लाउनै पर्ने भयो, अनि लगाएँ, अलिकति स्टाइल पनि पारेको छु है। यहाँ हेर्नुहोस् है, हामी घुमाउँदैछौँ।
मेरो चस्मा लिनु। पहिलाकै ठाउँमा भइरहेको।
के राम्रो है यहाँनिर त। आमाम, यो चाहिँ हेर्नुहोस् है, यहाँ लामाहरूको यो चाहिँ बस्ने जग्गा हो। यहाँ चाहिँ एकदमै दामी छ है।
अहिले प्रशान्ति आइसना पुऱ्याएर आउँछ।
यहाँ भिडभाड रहेछ नि त आज त।
लु छिटो दिदी भाइ, लु छिटो आयुष्मान भयो।
लु दुर्पिनको गुम्बाबाट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई म यहाँबाट देखाउँदैछु है त। के देखिन्छ, एकदमै दामी देखिन्छ दुर्पिनको गुम्बाबाट चाहिँ। हेर्नुहोस्, यो चाहिँ तलपट्टि हेलिप्याड हो, यो चाहिँ हेलिप्याड देखिन्छ। अनि पारी पारी
छिटो न, आयुष्मान भयो हुँदैछ। दिदी यो बाटो छ न, आउनु न यो बाटो।
ए माथिबाट हो, ल जाउँ।
मैले उयसमा लिएको स्कुटीमा
तेह्र वर्ष कि पूजाको चिजहरू मलाई थाहा भएन बहिनी।
मान्छेहरूले ए कति बजी खोल्ने रहेछ सोध्नु पर्ने रहेछ नि।
भित्र पस्नु दिँदैन।
उतापट्टिको दैलो खुल्ला थियो त अघि है।
खुल्ला छ भने चाहिँ
ए अँ, भाइ बन्द छ माथि पनि? बन्द छैन? ए खुल्ला रहेछ।
खुल्ला छ, छाङमा खुल्ला हो भित्र। अन्त के बाहिर मात्रै गेट मात्रै हो, दैलो त बन्द छ होइन। आज मेरी गाडीमा त्यही त भने।
को को आउनु भएको छ?
मामे पेमे भन्छ कि कसो
ओम मणि पद्मे हुम, पद्मे हुम, तर ओम मणि पेमे ओम मणि पेमे भन्छ। ओम मणि पेमे ओम मणि पेमे ओम मणि पेमे ओम मणि पेमे भनेर चाहिँ हिँड्नुपर्छ। एकदमै ठुलो मन्त्र अरे नि त बुद्धिस्टमा चाहिँ। यो मन्त्र जप्नाले त अकाल मृत्युहरू हुँदैन अरे हो। साँच्ची नै दामी छ है साथीहरू, भन्नुपर्दा चाहिँ हाम्रो यस्तो दामी देख्दो रहेछ। तपाईँहरूलाई पनि म माथिल्लोपट्टिबाट चाहिँ सिल्ड कपहरू जस्तो मजाले बनाएको रहेछ हौ, डेकोरेसन के दामी गरेको है।
आइफोनबाट जाओस् न, तपाईँको आइफोनबाट जाओस्, हाम्रो चाहिँ होइन।
कस्तो दामी फरफरिँदैछ हेर्नुहोस् है। यो ध्वजामा चाहिँ मन्त्र लेखेको हुँदो रहेछ, अनि मन्त्र लेखेर चाहिँ यसरी ध्वजा बनाएर लगाएको हुन्छ है साथीहरू। अनि यो जति हावाले यसरी फरफराउँछ त्यति नै यो ध्वजाबाट चाहिँ मन्त्रको शक्तिहरू निस्केर वायुमण्डलमा मिल्छ, अनि सम्पूर्ण वायुमण्डल नै शुद्ध बनाउँछ है, वातावरणलाई शुद्ध बनाउँछ भन्ने तथ्य छ। अनि त्यसरी नै दुर्पिनको गुम्बामा चाहिँ यहाँ यसरी नै लगाएको रहेछ। अनि तपाईँहरूलाई पनि म देखाउँदैछु। यो चाहिँ कालिम्पोङ सहर नयाँ स्तूपा बनेको रहेछ नि यहाँ, माने नयाँ बनिएको रहेछ। के थियो हौ पहिला? नयाँ माने बनिएको रहेछ यहाँनिर, एकदमै राम्रो कालिम्पोङ सहर। जो जो टाढामा हुनुहुन्छ अनि दुर्पिन गुम्बालाई देख्नु भएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ दुर्पिन गुम्बा कस्तो रहेछ अनि दुर्पिन गुम्बाबाट के के देखिँदो रहेछ देख्न सक्नुहुन्छ घरमै बसेर भए पनि है। र आज चाहिँ हामी माथि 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 चढ्ने मौका पायौँ है, टुप्पोमै पुग्यौँ, किनभने टुप्पोमा चाहिँ त्यति साह्रो चढ्नु पाइँदैन। अहिले चाहिँ रिम्पोछे लन्च ब्रेकमा जानुभएको रहेछ, त्यही कारण हामीले भेट्यौँ न। अहिले 3 बजी फेरि उहाँको कार्यक्रम हुने रहेछ। टुप्पामा चाहिँ यस्तो है, एकदम टपमा चाहिँ यस्तो छ है भगवान् बुद्धको गुम्बाबाट चाहिँ के देखिँदो रहेछ भन्दा त भयङ्कर देखिँदो रहेछ नि त है। ल है, अब चाहिँ झर्दैछौँ है हामी। आउने आइरहेको, हामी जाने गइरहेको है। हामीले चाहिँ अलिकति बिसर्नु भयो।
साह्रै राम्रो देख्यौ डरलाग्दो किराहरू।
र साथीहरू, अब हामी चाहिँ है रिम्पोछेको दर्शनमा आएको थियौँ, तर हामी फ्लप भयौँ, किनभने चाहिँ रिम्पोछे चाहिँ भएको रहेछ।
अहिले चाहिँ लन्च ब्रेकमा गइसक्नु भएको रहेछ।
अब
यस्तो दामी सिनेरी आज दिदीले भ्लगद्वारा तपाईँहरूलाई देखाउनु हुँदैछ। एकदमै यसलाई स्वाइप नगरिकन पुरा हेर्नुहोस् है।
मिस नगर्नु होला।
यो चाहिँ एकदमै तपाईँहरू सुवर्ण मौका गुमाउनुहुन्छ हेर्नु भएन भने चाहिँ। यस्तो दामी सिनेरी, स्वर्ण अति नै दामी हो।
स्वर्ण यता होइन। अब चाहिँ हामी फेरि कुनै दिन मौका मिले चाहिँ हजुरलाई फेरि म आज बेलुका मात्रै वाङ दिने अरे, 3 बजी आउनुहुन्छ अरे, किनभने अहिले हामी त भर्खर 12 मात्रै बज्दैछ अनि निक्लिनु पऱ्यो, किनभने 3 बजीसम्मको इन्तजार निकै लामै हुन्छ नि त। अन्त अहिले चाहिँ हामीले दर्शन पाएनौँ र मौका मिल्यो भने 3 बजी हामी आउनेछौँ। आएर भए पनि हजुरलाई चाहिँ म मेरो भिडियोमा रिम्पोछेको दर्शन गराएरै छोड्छु है त। तपाईँहरू बनिरहनुहोस् मेरो च्यानलमा, एमएस भ्लग केपिजीलाई हेर्न नभुल्नु होला अनि लाइक पनि गरिदिनु होला मेरो भिडियो हेरेर, किनभने नि लाइकै आउँदैन मेरो भ्युवर्सहरूलाई।
लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला।
म के भन्न चाहन्छु भने भिडियो त हेर्नुहुन्छ तपाईँहरूले, साथ सपोर्ट माया
मै जस्तो होला नि त लाइक गर्नु बिर्सिहाल्छ होला, अब चाहिँ नबिर्सिनुहोस् है। म चाहिँ
एमएस भ्लग केपिजी भनेर तपाईँहरूले लाइक चाहिँ
सबसे पहिला मलाई सेयर गरिदिइहाल्नुहोस् ल। ल आज फर्स्टमा लु मलाई सिकाउनुहोस् त, मेरोमा छ नि।
मेरो च्यानललाई तपाईँहरूले भिडियो हेरे पश्चात चाहिँ लाइक गर्नुहोस् है त साथीहरू। तपाईँहरूको न्यानो माया अनि भरोसा अनि सपोर्ट साथ सबै पाइरहेको छु, तर लाइक अलिक कम्ती पाउँदैछु, त्यसको लागि चाहिँ ल त्यहाँनिर आर्मी
होइन हौ, यहाँ आउन, सबसे तल तल यहाँ पो रहेछ त दर्शन त, सबसे तल होइन, सबसे तल तल, सबसे तल, सबसे तल तल।
पुरा ढोग्नुपर्छ नि त, ऊ यसरी ढोग्नुपर्छ, यो लगाउने होला नि त है। लुम्दारहरू पनि रहेछ यहाँ रेडी
दिदी अब के डान्स
रहेछ। र यो चाहिँ मैले चिनिनँ है, यो भगवान् बुद्धको विभिन्न किसिमको आकार रूपहरूको चाहिँ यसरी मूर्ति स्वरूपहरूको चाहिँ यहाँनिर मुखुन्डो जस्तो बनाएर राखेको रहेछ। हेर्नुहोस् है, तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँ गेटको भित्र चाहिँ एकदमै विशालभन्दा पनि विशाल माने रहेछ यहाँ, हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ। गेटभित्र चाहिँ ठुलो भन्दा पनि ठुलो माने रहेछ यहाँ है। हामी चाहिँ यहाँ थाकेर बसेकै साथीहरू, अब सबै घुमाएँ, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला दुर्पिनको गुम्बा।
त्यही त हौ।
हामीले चाहिँ एकदमै आइरहेर आइरह्यो होला, तरै भए पनि म चाहिँ टपमा चाहिँ गएको थिइनँ त, योपालि हो फर्स्ट।
कस्तो मजाको।
साँच्चै नै दामी देखिँदो रहेछ त्यहाँबाट भ्यूहरू पनि, तपाईँहरूलाई पनि देखा। आज चाहिँ भिडभाड छ यहाँ वाङको कार्यक्रमले गर्दाखेरि, तर अभाग्यवश हामीले भेट्नै सकेनौँ।
फेरि यो कराउन भनेर ए कराउन कहाँ जानुभयो भनेर
हजुर, ए हेर्नु हुँदै थियो हामीलाई?
हेर्नु पुरा खोजेँ नि मैले।
ए हामीले बुझ्यौँ तपाईँहरू स्कुटी भएकोतिर जानुभयो भनेर।
बस्नु न।
हामी त यहीँ हो नि दिनको
भनेको नि यहाँ चाहिँ पुच्काको भिड रहेछ, खानुपर्छ पुच्का। भइहाल्यो, ठिक टाइममा पुच्का ल्याएछ। ग्लोभ्स लगाएको छ?
पुच्का कसरी छ हौ भाइ?
ए लगाएको रहेछ।
20को 6वटा अरे।
आमाम 10कै चारवटा दिँदै थियो अस्ति, यहाँ त महँगो पो रहेछ त पुच्का त।
20को 8वटा देऊ न, हामी कति 4जना खाने, देऊ न सबैलाई।
नौवटा
9वटा अरे हौ, 8वटा 9वटा दिन्छ अरे 20को।
लु हामी 4जनालाई, खै ए 5जना।
आयुष्मान पनि त छ, आयुष्मान त बिर्सिनु भएकै छैन।
पनि खेले खेलेन।
खेलेन होला है, फोन गर न सर।
आउँदैछ ऊ तल, ऊ तल। ए आयुष्मानलाई पनि जुम गरिदिएँ मैले।
यो चाहिँ के हो? हेलिकप्टर के हो कि के पर्खेको कि? होइन, यहाँ चाहिँ के हालेको रहेछ?
हेलिकप्टरको पार्ट हो यो, होइन हौ यो गाडीको।
के भइरहेछ?
होइन, झोल त बनाउँछ कि पानी चाहिँ कहाँकोले बनाउँछ है?
पानी यहाँ का
गुम्बाका?
20 रुपियाँ देऊ न।
गुम्बा में बैठते हैं तो गुम्बा में कितना पानी
गुम भैया बस्नु चाहिँ कहाँ बस्छ?
खै हामीलाई चाहिँ दिनु नि।
ये दे रहे हैं ना, 10 रुपया, रुको ना।
20 रुपियाँ के को 10 रुपियाँ?
कम्ती मिठो सेन्ट होइन हौ।
20 रुपया, 10, 30 रुपया खाया।
हुन्छ, 20 रुपियाँ पाउँछ, 50 रुपियाँ दिएपछि।
सानो मेमे चाहिँ कहाँबाट आएको?
हाँ, तो 20 रुपया ना पाउँछ।
लामा भाइ
कहाँबाट आएको?
लङ्काबाट
लाभा
बिलपाडा सही।
वीरपाडाबाट आएको? यहीँ बस्छ?
हजुर।
लामा पढ्नु आएको पढाइहरू कहाँ कहाँबाट? अन्त तपाईँको नाम चाहिँ के हो?
गगन।
गगन। कहाँबाट आउनु भएको?
जयगाउँदेखि।
जयगाउँबाट। यहाँ के गर्न आउनु भएको?
हजुर। यहाँ पढ्नु आएको।
पढ्नु आउनु भएको। यहाँ के के पढाइन्छ?
यहाँ टिबेटन, इङ्ग्लिस, म्याथहरू सबै।
सबै। अहिले तपाईँ कुन क्लासमा?
अहिले म वानमा छु।
ए, यहाँ तपाईँहरू बस्ने जग्गा पनि मैले देखेँ उतापट्टि साइड है।
हजुर।
अनि कतिजना हुनुहुन्छ त्यहाँ?
कतापट्टि?
त्यो उतापट्टि क्वार्टरहरू जस्तो रहेछ नि येल्लो रङको, त्यो हो बस्ने जग्गा?
कतापट्टि भन्नुभयो?
यतापट्टि
होइन त, त्यता यतापट्टि हो।
अन्त यतापट्टि हो? ए अँ यतापट्टि, सरी यतापट्टि दिएको है। अनि यहाँ चाहिँ अल सब्जेक्ट पढाइन्छ। अनि तपाईँहरूलाई कसले पढाउनुहुन्छ?
यहाँ टिचरहरू छ।
कहाँबाट हुनुहुन्छ टिचरहरू चाहिँ?
टिचर यहाँनिर छ।
यहीँ छ?
हजुर।
ए, अन्त घर जानु मन लाग्दैन?
लाग्छ नि।
कति वर्ष भयो यहाँ?
एक एक वर्षमा छुट्टी दिन्छ।
एक एक वर्षमा छुट्टी हुन्छ। कति दिनको छुट्टी?
1.5 महिना हुन्छ।
अन्त अहिलेसम्म त धेरै कुराहरू सिकिसक्नुभयो होला है, भगवान् बुद्धको बाणी है, उहाँले सिकाउनु भएको नियमहरू होइन, उहाँले हिँडाउनु भएको मार्गदर्शन होइन, उहाँले दिनुभएको मार्गदर्शन सबै सिकिसक्नु। अनि कस्तो लाग्छ त पढ्दाखेरि तपाईँलाई?
राम्रै लाग्छ।
के म भाग्यमानी छु जस्तो लाग्दैन?
हजुर हजुर।
मलाई त त्यस्तो अनुभव हुन्छ, किनभने जो पनि कोही सतमार्गमा हिँड्दैछ भने त ऊ त राम्रो कामको लागि हिँड्दैछ नि त है।
हजुर।
अनि त्यस्तो लाग्दैन? के अनुभव छ?
त्यस्तै।
खुसी लाग्छ है? आमा बाबाहरूसँग भेट्नु मन लाग्दैन?
हजुर।
लाग्छ है।
लाग्छ।
तर ठिकै छ, त्यस्तो मन नगर्नु, किनभने केही पाउनुको लागि केही गुमाउनु नि पऱ्यो नि त होइन।
हजुर।
पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ, धेरै ज्ञान प्राप्त गर्नुपर्छ होइन। अहिलेको जमानामा कति मान्छे बिग्रिएर होइन नासेर हिँडिरहेको छ।
हजुर।
तपाईँहरूले त्यस्तो राम्रो सत्कर्ममा लागिरहनु भएको छ होइन, त्यस्तो त गर्नु भएन।
हजुर।
ल, अन्त किताबहरू चाहिँ कस्तो हुन्छ यहाँ? टिबेटन ल्याङ्ग्वेजमा हुन्छ?
हजुर हजुर।
अनि त्यो कसरी सिक्नु एकैचोटि? अब तपाईँहरू त सानोदेखि त टिबेटन पढेको होइन,
हजुर। फर्स्ट स्टार्टिङ कखादेखि हुन्छ।
क खदेखि नै हुन्छ?
हजुर।
ए, त्यस्तो रहेछ नि त है।
हजुर।
अनि तपाईँहरूलाई सिकाउने टिचरहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ यहाँ?
यही हुन्छ कता कता।
कता कताबाट आउनुहुन्छ नि?
हजुर।
बिचरा भन्दैछ। लु भयो, उसलाई दिइहाल फ्रीमा पुच्का, तिम्रो फर्लिँदैछ।
यो भइहाल्यो दियो भने चाहिँ अहिले आकाश पल्टिदिन्छ।
त्यति साह्रो रहेछ भैया, उसले जानिसकेको रहेछ।
हाम्रो लामा भाइहरू चाहिँ बिमारी हुनु भएन है, र एकदम सफा सफा खाएर राम्रो हुनु पर्यो। भरे वाङ छ नि त होइन तिमीहरू के अरे
ए साँच्ची रिम्पोचे त हामीले त भेटेनौँ त, हामी त खास त उहाँको दर्शन गर्नु आएको। कहाँ जानुभएछ?
रुममा।
अघि बिहानै सकेको? अब भरे हुँदैन, यता हेरेर भन नि, अब भरे हुँदैन, उहाँ भरे हुँदैन।
गइसकिसक्यो उता, पेसो गइसकिसक्यो। भरे त
रिम्पोचे चाहिँ कहाँबाट आउनु भएको थियो?
भुटान।
भुटानबाट। कत्रो हुनुहुन्छ? ठुलो कि तिमीहरू जत्रै सानो? ए, अस्ति चाहिँ सानो आउनु भएको थियो नि त एकपल्ट नि।
उनीहरू त अवतारी हो कि के
ए, अन्त कति दिन बस्नुहुन्छ यहाँ? अहिले कहाँ जानुभयो अरे?
रुममा सुत्नु भएको छ है।
कहाँ हो रुम चाहिँ? ए, अलग्गै हुन्छ? गार्डहरू पनि हुन्छ रिम्पोचेको? हुँदैन? एक्लै आउनुहुन्छ?
साँच्ची हुन्छ।
ए लु, रड्डी भयो नि, हामीले रिम्पोचे भेटेनौँ, हामी रिम्पोचेको दर्शन गर्नु आएको थियौँ हो।
भोलि भेट्छ अरे हौ दिदी।
भोलि चाहिँ भेट्छ,
भोलि भेट्छ?
भोलि भेट्छ।
कति बजे?
ए, भोलि कति बजी?
8 बजी।
8 बजी?
बिहानै रहेछ नि त।
बिहानै पो रहेछ त।
अनि बिहान त
अरे अब पुच्काको कार्यक्रम सुरु भयो यहाँनिर।
प्रशान्ति तिमी खाऊ न त।
जाऊ जाऊ जाऊ,
खाना है, म दिन्छु पछि आइज।
बाटी चाहिँ देखाउन भइहाल्यो, त्यसो पनि त ठिक छ, उयो गर्छ। म टेस्ट गर्छु ल, देखाउनु न त।
यो प्रशान्ति खिचेर यहाँ बसेर चुइन्छ। कस्तो रहेछ भैयाको पुच्का, टेस्ट गरिदिउँ। खै हिजो पनि पुच्का बनाएको मैले घरमा हो, अस्तिदेखि पनि पुच्का ऋषिकेशलाई।
मन पराउँछ है, दामी है, दामी छ।
दामी रहेछ खाने।
मान्छे त कुनै खास नभएर घुमलबाट खेल्ने खेल्ने कहिबाट।
एउटा दिएर जिब्रो मात्रै बिच्काइदिउँ, भ्याएन।
त्यो शान्ति
कतिजनालाई दिन्छ गर्नु भ्याउँछ क्या त? कतिजनालाई कति कति भयो?
तिन।
बिटु पछि हो जाऊ।
10 को 3 गरेर पुरा महँगो रहेछ त।
पुरा महँगो यहाँ यहाँ यहाँ
हामी पनि पुच्का दोकान खोलौँ है यहाँ ल्याएर दुर्बिनमा तलबाट।
दुई दुई। अँ हौ, तिमीलाई टक्कर दिउँला बरु, हामीले चारवटा दिन्छ।
हामीले चारवटा दिउँ भने चाहिँ फेरि है भयो।
लोकनाम
10को 3 को। अस्ति त्यो मेलामा यस्तो मिठो पुच्का थियो त कि 10को 5 नि फेरि त्यहाँ।
तल है। अनि 10को 6 हौ झन् बिक्री गर्नु। भरे म तम्बोला खेल्नु जाँदैछु
ए हो, कति बजी
6-7 बजी जाउँ जाने।
जान्न? दिनभरि हिँड्नु हुँदैन, कहाँ जान्छ आज? आज बिहान उठेकोदेखि हिँडेको हिँडेछ,
मलाई त बोलाइरहेको छ कि जाउँ भनेर, जानु छ। अस्ति 500 हालिदिएर आएँ, एक नम्बर कस्तो हुन्छ मर्नु।
मरेन।
एक एक कविता र म उसको काटिदिएँ, उसको खेलिदिएको मैले काटिदिएँ।
आज को जाने? दिदी बहिनी पनि जाने?
दिदी बहिनी ऊ आज भोलि जान्छ नि त,
स्कुल लाग्यो?
भोलिबाट स्कुल आज।
पज गर्यो शान्ति। फाइनल्ली अहिले चाहिँ हामी दुर्पिन गुम्बाबाट निस्किसकेको छौँ साथीहरू। तपाईँहरूलाई मैले भित्र परिक्रमा गराइहालेँ, तर हामी चाहिँ भयौँ फ्लप। किनभने बिहानै 8 बजी नै वाङ वितरण गरेर चाहिँ रिम्पोछे चाहिँ अहिले रेस्टमा हुनुहुँदो रहेछ होइन, लन्च गरेर गरिवरी रेस्टमा हुनुहुँदो रहेछ। हामीले चाहिँ यहाँनिर दर्शन पाएनौँ र भरे 3 बजी अनि भोलि फेरि 8 बजीको टाइमिङ रहेछ।
हजुर, फर्किनु भएको? ए, शिव मिसहरू आउनु भएन होला।
र म कोसिस गर्नेछु हजुरहरूलाई पनि त्यति बेला ल्याएर दर्शन गराउने। बाट चाहिँ ओह्रालो लाग्यो साथीहरू, हामी चाहिँ फ्लप भयौँ आज। रिम्पोछेको दर्शनमा आएको, तर दर्शन चाहिँ हामीले पाएनौँ, घुमाइ फिराइ चाहिँ भयो। अनि हजुरहरूलाई पनि घुमाउने मौका पाएँ, ठिकै छ। रिफ्रेसमेन्ट भन्ने कुरा फेरि अर्कै कुरा हो है, त्यो चाहिँ भयो।
हुन्छ दामी सिनेरी चाहिँ एकदमै दामी।
सिनेरी चाहिँ यस्तो दामी है, कहाँ कहाँबाट भक्तजनहरू आउनुभएको थियो है, उहाँहरूलाई पनि भेट्यौँ। अहिले चाहिँ हामी दुर्पिनको ग्राउन्डमा सरर छौँ। दुर्पिनको ग्राउन्ड चाहिँ साँच्ची नै आर्टिफिसियल दुबो जस्तै छ, तर यो चाहिँ नेचुरल हो, यहाँ आफै उम्रेको दुबो हो। यो चाहिँ एकदमै ठुलो छ, यो चाहिँ हेलिप्याड हो।
क्रिकेट पो खेल्दो रहेछ।
र साथीहरू अहिले चाहिँ अब हामी रिम्पोछेको दर्शन चाहिँ पाएनौँ है।
नमस्कार। हजुर,
अब के अरे रिम्पोछे
अब 3 बजीदेखि उता मात्रै हुन्छ अरे, फेरि हामी जाने सल्लाह चाहिँ छ 3 बजी।
त्यही त के हुने हो है। आजको भिडियो यस्तै भयो, राम्रो भयो हजुरहरूलाई।
हजुर, आजको दिन रमाइलो भयो। हुन्छ, have a nice day.
गुम्बाको दर्शन पनि सम्पूर्णलाई गराएँ होइन, दुर्पिनको भ्यूहरू देखाएर। यति भन्दै आजको भिडियोबाट बिदा लिँदैछु। फेरि यस्तो यस्तो भिडियोहरू लिएर हजुरहरू समक्ष आउने रहेछु।
बाई बाई,
नमस्ते।
नमस्ते, कस्तो
नमस्ते।
सबले नमस्ते गर।
राम्रो देखेको छ, नमस्ते भन न।
आयुष्मान नमस्ते गर।